हेलो गाइजहरू, सोसियल मिडियामा यस्तो यस्तो भिडियो भाइरल भएको त तपाईँले देखिसक्नु भएको होला, तर आज हामी हेर्नेछौँ त्यो भिडियोमा कस्तो कस्तो कमेन्ट आउँछ, हेरौँ है त। Let's begin. यो बहिनी अस्ति भर्खर केपी ओली राजीनामा दे, विदेशी दलाल, ए विदेशी दलाल होइन, देशको ए मेरो ट्याक्स तिरेको पैसा फिर्ता दे भनेर बोलिरहेको थियो त जेनजी आन्दोलन।
तो चलिए शुरू करते हैं।
गुडा I love you.
अबे साले।
कसको जिएफ हो सम्झाए?
म पनि त्यही भन्न थिएँ, सम्झाउन यार, के हो यार, बिहा स्याहा गर्नु पर्दैन क्या हो?
यो त मेरो बहिनी हो, आज औषधि खान भुलेछ फेरि।
यो चाहिँ हो, घरमा बोलाएर तानेर भए पनि एक गिलास पानीसँग खुवाएर पठाउने यार भएन।
बरु सिङ्गल मर्छु भगवान, यस्तो जिएफ नपरोस्।
बिल्कुल रिस्क नहीं लेने का।
बरु मलाई I love you भनेको भए यति बेलासम्म लभ you to भनिदिन्थे।
क्या बात है सर, क्या बात है सर।
केपी ओली त जेलमा छन् नि त, कसरी भन्नु?
केपी बा I love you, मासु भात I love you, बुढोलाई I love you. यहाँ हामी 18-20 वर्षको सिङ्गल छौँ।
भनिदिउ न एडिटरलाई पनि कसैले I love you भनिदिउ न, बिचरा सिङ्गल छन्।
केटा मान्छे बन्नुभयो भने तपाईँ के गर्नुहुन्छ फर्स्टमा?
फर्स्टमा त एक दिनको लागि केटा भयो भने के गरिन्छ?
हजुर।
फर्स्टमा त बाथरुममा गएर हेरिन्छ होला नि।
के
फर्स्टमा त बाथरुममा गएर हेरिन्छ होला नि, कसरी भयो, के भयो, ए भगवान भनेर हेरिन्छ होला।
शर्मा गए लड्की।
के भयो, कसरी भयो होइन?
आमा, यो के आयो, आमा, यो के आयो,
के आयो, कस्तो के आयो, माल सामान
त्यही हेरिन्छ होला, कहाँ हरायो भनेर।
त्यही हेरिन्छ।
प्यारी समझ गई।
मेरो कहाँ हरायो, कसको आयो होइन?
कसको आयो होला भनिन्छ होला पक्कै पनि।
तो चलिए शुरू करते हैं।
वाह दीदी, वाह दीदी।
आमा, यो के आयो,
लुडो आयो कि मिस?
साप सिँढी।
अनि हस्ते हान्छ होला नि।
अश्लील अश्लील केटा।
अनि त्यसपछि उठेर सु गर्नुपर्छ।
कसरी भयो, के भयो, ए भगवान।
अनि त्यो त गरिहाल्छ नि, केटीहरूको कस्तो सपना हुन्छ उठेर गर्ने भन्ने।
सोध्छु कि रोटीको ठाउँमा केरा र गुलाब जामुन कहाँबाट आयो भनेर।
मेरो देश विदेशीले लाने भयो,
केपी ओली पक्राउ परेपछि
मेरो देश अब विदेशले लाने भयो।
250 रुपियाँ काट्नु यार ओभर एक्टिङको। केपी त्यो महेश बस्नेतलाई भनिदिनु कसले पैसा दिएर बोलाएको हो।
मेरो देश बचाइदियो, मेरो देश बचाइदियो।
तो चलिए शुरू करते हैं।
प्रस्तुति राम्रो छ, कुन फिल्मको एक्टिङ हो?
केपी ओली।
हामी पनि विदेश जान पाउने भयो अब।
कैसा लगा मेरा मजाक?
दिमाग खराब हो जाएगा, अम्मा बहन पे आ जाऊंगा मैं इनकी।
आँखामा आँसु त एक थोपा छैन। रिप्लाई न। यो सुटिङ हो क्या, आँसु हाल्न बाँकी नै छ।
एआईबाट बनाउने आँसु होइन?
यो कुन फिल्मको सिन हो? मासु भात फिल्मको नाम हो।
मासु भात रक्सी पनि होला फेरि।
दसैँ तिहार खर्च अब कसले दिन्छ भनेर रोएकी होली।
बात तो सही है।
यो हो नि त।
मलाई गोली हान नत्र तेरो कहिले राम्रो छैन।
होइन, आँसु कहिले आउने रे? रिप्लाई भित्रबाट हिँडिसक्यो रे, आइपुग्न लाग्यो होला।
सही बात बोलिए, भोलि पर्सि आउँछ।
ल चस्मा लाउनुस्, जेसुकै लाउनुस्, तर फोकस हट्नु भएन। भिडियो हेरेपछि फन्नी कमेन्ट्स पढौँला। क्याप्सन, चैत महिनामा पनि के साह्रो जाडो हो।
जाडो? खै त मैले त केही देखिनँ त यार।
ओके, कमेन्ट्स पढौँ है त।
बेलुन कति तेजिलो, तेजिलो होइन, ठरकी हुन्छ।
मान्छेहरूको आँखा पनि कति तेजिलो।
हट। हावासी।
फर्सीको मुन्टा त कत्रो रहेछ, तिखो रहेछ त। पापी आँखा लोभी मन के के सोचे। जाडो कति छ भनेर दुईटा टुप्पोले देखाइरहेछ।
यति अश्लील यार कहाँबाट आउँछ नि यार? छ्या, मलाई त भिडियो बनाउनै झ्याउ लाग्यो यार।
त्यही त, जाडोले ठाडो ठाडो काँडा उम्रेछ।
काँडा हो कि काँडा?
पिम्पल्स भन्छन् यसलाई, पिम्पल्स।
यता फेरि फोकस गर्छु भने पनि केही नदेख्ने भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने है त।
खोइ भिडियो? अरे पर्दा पछाडिबाट खिच्ने नि पर्दा। अरे बहिनी पर्दा हटाएर खिच न, के खिचेको?
ओके, कमेन्ट्स पढौँ है त। धेरै मोबाइल हेरेर मेरो आँखा कमजोर भए जस्तो छ।
मेरो पनि। ए एडिटरले मार्ने भयो।
क्वालिटी त मेरो फ्युचर जस्तै छ त।
एकदम ब्लर।
भिडियो भाइरल हुन एडिट राम्रो हुनपर्छ भन्ने कुरालाई यो भिडियोले खाइदियो त।
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
बटनवाला फोनबाट जस्तो छ।
हो, यो चाहिँ हुनसक्छ, पक्कै 17 प्रो म्याक्सबाट खिचेको हुनुपर्छ।
पक्कै 17 प्रो म्याक्सबाट खिचेको हो।
17 प्रो म्याक्स मात्रै 15,000मा है।
ए ब्याट्री हालेर हो।
के देखेर भाइरल भएको होला? त्यही केही नदेखेर भाइरल भएको हो।
मान्छेले 2-3 पटक हेरिदियो के के देखिन्छ कि देखिन्छ कि भने मरिगए देखिन्न, त्यही भएर त भाइरल भयो।
भिडियो सेभ गरेर राख्छु, मौसम सफा भएपछि हेर्नु पर्ला।
ए ल ल साला यहाँ त के अड्का छ कि जस्तो छ यार, यस्तो यस्तो हिँडिरहेछ त, रड हालेको जस्तो छ। ए
ओके, कमेन्ट्स पढौँ है त। को लाँडे हो फेरि यो?
हैट।
मेरो एउटा साथी केटी देख्यो भने यसरी हिँड्थ्यो, अहिले 38 वर्ष भयो, छक्का भनेर कसैले हेर्दैनन्। 2 दिन भएको रहेछ के हो जिम जान लाको?
हो जस्तो छ। जिम जाने केटाहरूको त यस्तै हुन्छ, जहाँ गए पनि यस्तो देखाइहाल्नु पर्ने, यस्तो गरिहाल्नु पर्ने, नाना थरी थु।
क्या बात है सर।
मेरो घरको खुइले भाले जस्तै छ त हौ। मेरो गेडा र यसको हालत उस्तै रहेछ।
कस्तो कस्तो हो यस्तो चिल्लो। ए
मेरो गाउँको गट्ठे दमाई जस्तो छ त ओए।
रेसिस्ट त्यस्तो। ल कसको पिकनिकमा यस्तो गेम खेलाउँछ नि? हामी गएकोमा त उनो सुडुकु त्यो अर्को के खेलाउँछ नि यार, यस्तो गर्नेवाला पैसावाला खै के हो के खेलाउँछ नि। यस्तो रमाइलो गेम पनि हुन्छ, यस्तो पनि छ नेपालमा यार। एआई हो एआई, हट यो ओरिजिनल भिडियो हुँदै होइन, एआई हो कि एआई। ल
ओके, कमेन्ट्स पढौँ है त। यो गेम चाहिँ आफ्नै बुढासँग खेल्ने हो कि अर्काको?
अर्काको कोसँग खेल्न पाए त झन् रमाइलो।
म पनि गेम खेल्ने, तर बुढा चाहिँ अर्काको हुनु पर्यो।
ये क्या बक रहे हो मादरचोद?
आफू पनि बुढी हुनु पऱ्यो नि त, के हो अनि के भनेको
पैसा अडिए पनि जित, पैसा खसे पनि जित, जित त पक्का छ। लड्का भी खुस, लड्की भी खुस। मलाई पैसा चाहिँदैन, गेम खेल्न पाए हुन्छ।
मलाई पनि सेम सेम हो म पनि।
गाइस, यता पहिला यो दाजुको पीडा सुनौँ, त्यसपछि फन्नी कमेन्ट्स पढौँला है त।
जति दुःख दिने हो दे भगवान, तर यो बाहुन भएर चाहिँ नजन्मा यार। अहिले त जन्माइयो, अर्कोचोटि चाहिँ मलाई बाहुनको कोखमा बास नगराइदिनु यार।
किन यार,
मस्तै गाह्रो हुँदैछ। यो बाहुन पनि कस्तो बाहुन बनायो पनि, काठे बाहुन बनायो कि के बाहुन बनायो यार, गाह्रो छ कि मस्तै।
के गाह्रो?
ल यो हेर्नुहोस् त, यो के होला यो? ल हेर्नुहोस् यता हेर्नुहोस्,
ए भुत्ला भुत्ला साला, किन कुखुराको शरीरमा त्यति भुत्ला हुन्न जति यसकोमा छ यार।
हेर्नुहोस् त, ल हेर्नुहोस् यहाँ के होला यस्तो?
ल
यो बाँदर बनाउँदा बनाउँदै उ छुट्टिएर मान्छे बनाउन् कि मलाई
अनुहार पनि बाँदरै जस्तो छ, खासै मान्छे जस्तो छैन।
के बनाउन् बरे? यो बाहुन त बाहुन मस्तै ओरिजिनल बाहुन परि हेर्छु कि म। त्यही भएर अहिले त बनाइयो भगवान्, अर्को चाहिँ यस्तो बाहुन नबनाऊ यार, मस्तै पीडा हुने रहेछ बरे।
तो चलिए शुरू करते हैं।
बाँदर बनाउँदा बनाउँदै बाहुन बनाएको हो दाइ।
ओ
हनुमानको आशिष हो ब्रदर, टेन्सन नगर्नु। अनिल कपुरको याद आयो।
बालका राका हो नि त भनेपछि।
झनै कम्पनीमा कति होला बाबै?
अश्लील अश्लील, अलि सभ्य कुरा गरौँ भन्छु मान्दैनौ।
जाडो चाहिँ हुँदैन होला।
उसले बच्चैबाट आफ्नो लागि छुट्टै प्राइभेट लुगा लिएर आएको छ नि त।
ल यो हेर्नुहोस् त, यो के होला यो? ल हेर्नुहोस् यता हेर्नुहोस्, ल हेर्नुहोस् चाहिँ।
अब भयो कि हेर्दिनँ।
अलि राम्रोसँग देखाउनु त, कति रमाइलो हेर्न। रिप्लाई हेर्नु, यो त स्याम्पल हो, गोदाम कट्टुभित्र छ रे।
ओके गाइजहरू, आजको लागि यति नै गरौँ। फ्युचरमा यस्तो यस्तै भिडियोको हेर्नुको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, यो भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्। Tata, bye bye.